सागरको वियोगमा छटपटिएकी कान्छी आत्महत्या गर्न गइन्, तर आफ्नै छोरीहरूलाई सम्झेर कान्छी बाँचेर आइन्। अनि घरमा आइसकेपछि कान्छीले अचानक के देखिन् र निरन्तर एकटक हेरिरहिन्। दर्शकवृन्द, कान्छीले के देखिन् त? यो सबै जान्नको लागि आजको यस भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कान्छीको दिमागमा अबदेखि त्यसरी आत्महत्या गर्ने कुनै पनि सोच विचार नआउन् भन्ने चाहनुहुन्छ भने आजको यस भिडियोलाई अन्तिमसम्म पक्कै हेर्नुहोला र कमेन्टमा कान्छी भनेर लेखिदिनुहोला। ओ दर्शकवृन्द, तपाईहरुले पनि कान्छी भाग 235 त पक्कै हेरिसक्नुभयो होला र त्यो भाग हेरिसके पछाडि तपाई खुसी अनि दुखी सँगसँगै हुनुहुन्छ होला। दुखी यस अर्थमा हुनुहुन्छ होला कि आज कान्छीले कोही पनि व्यक्तिसँग कुराकानी गर्दै गर्दाखेरि ती गाउँलेहरूले कान्छीको त्यो सच्चा चरित्रमाथि औँला उठाइरहेका छन् र अनेक थरी भनिरहेका छन्। यो सुन्दै गर्दा तपाई हामीलाई मनदेखि नै दुःख महसुस भइरहेको होला। तपाई हामी खुसी यस कारणले गर्दा छौँ कि आज कान्छी त्यसरी आत्महत्या गर्न जाँदै गर्दाखेरि आफ्नै छोरीलाई सम्झेर आज कान्छी बाँच्न सफल भएकी छिन्, जसको कारणले गर्दाखेरि तपाई हामी निकै खुसी भएका छौँ। दर्शकवृन्द, आजको यस भिडियोमा भने म त्यही कान्छी भाग 235 को छोटो रिभ्यू लिएर आइसकेको छु। हो दर्शकवृन्द, गाउँका सबै व्यक्तिहरूले कान्छीको सच्चा चरित्रमाथि औँला उठाएर त्यस केदारेसँग बात लगाउँदै गर्दाखेरिको ती सबै कुराहरू झुटो साबित हुन् भनेर वडाध्यक्षले साबित गरिदिएका छन्, जसको कारणले गर्दा कान्छीको जिन्दगीमा ठुलो राहत मिलेको छ। अनि भोलिपल्ट बिहानै कान्छी घर छोडेर बिहानदेखि कता गइन् कता गइन् टुङ्गै हुँदैन। यो देखेपछि कान्छी बिहानदेखि घरमा नभइसके पछाडि घरका सबै व्यक्तिहरू आत्तिन्छन्। त्यति सानी छोरीलाई छोडेर कान्छी बिहानदेखि हराउँदै गर्दा घरका सबै परिवारमा हल्लाखल्ला फैलिन्छ। अनि कान्छीको भाइ, बुबा अनि दाइ मिलेर कान्छीलाई खोज्नको लागि चारैतिर दौडिरहेका हुन्छन्। अनि कान्छीको आमालाई भने, छोरी कहाँ गइन् त, छोरी कहाँ गइन् त भनेर ठुलो चिन्ता परिरहेको हुन्छ। र कान्छीको आमाले बारम्बार भगवान्सँग पुकारिरहेका हुन्छन्। कुनै पनि कुरामा आफू मर्ने कुरा सोच्न पनि नसकोस् भनेर भगवान्सँग कृपा गरिरहनु भएको छ कान्छीको आमाले। ओ दर्शकवृन्द, कान्छी बिहानदेखि हराएको कुरा सारा गाउँमा फैलिन्छ। कान्छीका दाइभाइ अनि बुवा सारा गाउँतिर खोज्नको लागि दौडिरहेका हुन्छन्। ती तिनैजनाले एक एक ठाउँमा छरिएर चारैतिर खोज्दा पनि कान्छीलाई भेटेका हुँदैनन्। तर दर्शकवृन्द, कान्छी भने जिन्दगीमा घटेका सबै घटनाहरूलाई भुलाउनको लागि ठुलो खोलाको भिरमा गएर यानि कि झरनामा गएर ती सबै कुरालाई सम्झिरहेकी हुन्छन्। त्यहाँ बस्दै गर्दाखेरि त्यति प्राणभन्दा पनि बढी माया गर्ने सागरको बारेमा धेरै सम्झिन्छन्। उसलाई अझ पनि त्यति धेरै विश्वास लागेको हुँदैन कि वास्तवमा श्रीमानले मलाई छोडेर जानु भएको हो भन्ने कुरामा। तर पनि यो सारा दुनियाँले सागर मरेको कुरा स्वीकारेका छन् र सागर आजसम्म नआउँदै गर्दाखेरि कान्छीले पनि श्रीमान यस संसारमा नभएको महसुस गर्छिन्। अनि श्रीमान बिना ऊ कसरी एक्लै रहन सक्छिन् त, जसको कारणले गर्दा कान्छीले मनमा धेरै पहिलेका यादहरूलाई सँगाल्छिन्। उसले सागरसँग बिताएका सबै कुराहरूलाई सम्झिन्छिन्। ठुली छोरी पनि जेनतेन मागेर खाने सक्ने भइहालिन्। कान्छी छोरीलाई पनि बुवा आमाले जसरी नै पाल्नुहुन्छ। म यो संसारमा बाँच्न चाहन्न, मेरो श्रीमान बिना कुनै पनि अस्तित्व छैन भनेर कान्छी आत्महत्या गर्नको लागि खोलाको छेउमा गएर उभिरहेकी हुन्छिन्। हो दर्शकवृन्द, अनि त्यही समयमा कान्छीको मनले आफू त्यसरी मर्दै गर्दाखेरि आफूले त्यसरी आत्महत्या गर्दै गर्दाखेरि छोरीहरूको जिन्दगीले भोलिको दिनमा कति समस्या भोग्नुपर्ने ती सबै कुराहरूलाई कान्छीले त्यहाँ बसेर सम्झिन्छिन्। यदि कान्छीले आज त्यसरी आत्महत्या गरिन् भने छोरीहरूले समाजको धेरै तिरस्कार सहनुपर्ने, छोरीहरू पनि पल पल मरेर बाँच्नुपर्ने कुरा जब कान्छीले सम्झिन्छिन्, सम्झिसके पछाडि कान्छी आफ्नो आत्महत्या गर्न सक्दिनन् अनि ऊ आत्महत्या गर्न लागिरहेको ठाउँबाट फर्केर आउँछिन्। दर्शकवृन्द, वास्तवमा आज कान्छीले त्यसरी आत्महत्या गरेकी भए साँच्चै नै कान्छीको दुई छोरीहरूले धेरै दुःख पाउने देखिन्थ्यो। किनभने आज उनीहरूले आफ्नो बाउलाई त गुमाए गुमाए, आफ्नो आमालाई गुमाउँदै गर्दाखेरि उनीहरूले विभिन्न समस्याहरू खेप्नु पर्थ्यो। तर भगवान्ले पनि पुकार सुनिदिनु भयो, जसको कारणले गर्दा आज कान्छी आत्महत्या गर्न जाँदै गर्दा पनि फर्केर आउनको लागि सफल भइन्। दर्शकवृन्द, अनि त्यही समयमा कान्छीको एउटा नौलो व्यक्तिसँग भेटघाट हुन्छ। कान्छीले त्यस नौलो व्यक्तिलाई आफ्नो पछि नहिँड्नको लागि अनुरोध गर्छिन्, तर त्यस व्यक्तिले कान्छीलाई त्यस्तो अवस्थामा देखिसके पछाडि सबै कुराहरू सोध्छन्। अनि कान्छीले पनि त्यस व्यक्तिलाई मजाले सबै कुराहरू चिनिसके पछाडि उसले आफ्ना सारा वृत्तान्त सुनाउँछिन्। यो सुनिसके पछाडि त्यस व्यक्ति पनि निकै भावुक हुन्छ। उसले पनि आफ्नो आमाले कान्छीको जस्तै सबै दुःखलाई भोगेर आउनुभएको कुरा बताउँछन्। हो दर्शकवृन्द, कान्छी र त्यस नौलो व्यक्ति यसरी एक आपसमा छलफल गर्दै गर्दाखेरि गाउँका व्यक्तिहरूले देख्छन्। अनि गाउँका व्यक्तिले सच्चा कुरा केही पनि नबुझिकन कान्छीको त्यस चरित्रमाथि फेरि औँला उठाउँछन् अनि कान्छीलाई अनेक सोध्छन्। र त्यो कुरालाई गाउँका व्यक्तिहरूले कान्छीको बुवालाई फोन गरेर सबै कुराहरू भनिदिन्छन्। हो दर्शकवृन्द, गाउँका व्यक्तिहरूले भएको नभएको कुरा सबै वास्तविकता नबुझिकन जे पाए त्यही सबै कुराहरू कान्छीको बुवालाई सुनाइदिन्छन्। तर दर्शकवृन्द, कान्छीको बुवाले ती गाउँका व्यक्तिहरूले भनेको कुरालाई कसरी विश्वास गर्न सक्छन् र उल्टै ती व्यक्तिहरूलाई हकार्छन्। दर्शकवृन्द, कान्छीलाई खोज्नको लागि कान्छीको बुवा अनि दाइभाइहरू चारैतिर दौडिरहेका हुन्छन्। अनि कान्छीको दाइभाइले कान्छीलाई कुनै नौलो व्यक्तिसँग आउँदै गरेको देख्छन्। त्यो देखिसके पछाडि कान्छीको दाइले धेरै गाली गर्छन्। समाजले कुन्ता त धेरै आरोपहरू लगाइरहेको छ, किन तैँले फेरि त्यस व्यक्तिलाई आफ्नो साथमा ल्याएर भन्ने बाटो बनाइस् भनेर गाली गर्छन्। अनि कान्छीले पनि उहाँ आपतमा परेको मैले केवल त्यो गाउँसम्म मात्र पुर्याइदिन खोजेको हुँ भनेर भन्छिन्। अनि त्यस नयाँ व्यक्तिले पनि कान्छीको दाइलाई त्यस्तो कुराहरू नसोच्नको लागि आग्रह गर्छ। त्यस समयमा गाउँलेले त्यस नयाँ व्यक्तिलाई देख्दै गर्दाखेरि कान्छीलाई विवाह गरिदिनको लागि फेरि नयाँ व्यक्ति माग्न आयो कि भनेर कुरा गर्छन्। र त्यस समयमा पनि त्यस नयाँ व्यक्तिले ती गाउँको व्यक्तिलाई मजाले सम्झाउँछ। अनि त्यस गाउँको व्यक्तिले पनि सबै कुराहरू बुझ्छ। त्यस्तो राम्रो कुरा सुनेर ऊ पनि खुसी हुन्छ। अनि कान्छीको दाइले पनि त्यस व्यक्तिको राम्रो कुराहरू सुनेर ऊ पनि चुप लाग्छन् र सबैजना गाउँतिर लाग्छन्। दर्शकवृन्द, कान्छीको दाइले त हिँड्दै गर्दा सोचिरहेका हुन्छन् कि वास्तवमा नयाँ व्यक्ति कति धेरै बुझकी रहेछ, कतै यो व्यक्तिलाई कान्छीसँग विवाह गरिदिन पाए कान्छीको कति राम्रो भविष्य हुन्छ भनेर कान्छीको दाइले मनमा नै सोचिरहेका हुन्छन्। दर्शकवृन्द, वास्तवमा कुनै पनि दिदीबहिनीको दाइभाइ अनि बुबा आमाले कसरी बहिनीको नराम्रो बारेमा सोच्न सक्छन् त? आज कान्छीको दाइले पनि बहिनीको त्यो समयमा चिरमान बित्दै गर्दाखेरि बहिनीले समाजबाट धेरै कुराहरू, धेरै तिरस्कारहरू सहनु पर्ने र जिन्दगी कटाउनलाई निकै गाह्रो पर्ने भएकोले सायद कान्छीको दाइले यस्तो मनमा मनचाय बनाइरहेका छन्। तर दर्शकवृन्द, तपाईँ हामीलाई पनि थाहा नै छ कि आज कान्छीले आफ्नो जिन्दगीमा गुमाएकी छिन्। कान्छीले आफ्नो प्राणभन्दा पनि बढी माया गर्ने सागरलाई गुमाउँदै गर्दा सायद अब कान्छीले अरू कुनै पनि व्यक्तिसँग विवाह भने पक्कै गर्दिनन्। दर्शकवृन्द, कान्छीलाई भेटाएको कुरा कान्छीको भाइले फोन गरेर कान्छीको बुवालाई सुनाउँछन् अनि सुनाइसके पछाडि कान्छीको बुवा पनि हर्षका आँसु झार्छन् अनि उसले पनि भगवान्लाई धेरै धेरै धन्यवाद दिन्छन्। हो दर्शकवृन्द, आज कान्छीले केही कारणले गर्दा आत्महत्या गरेकी भए कान्छी सिरियल नै अधुरो हुने थियो। अनि दर्शकवृन्द, उता भने आमाको नाममा पापिनी त्यस बुढीले जाबो केही राहतको लागि अनि सहयोगको लागि बुहारीलाई त्यहाँ ल्याउने कुरा गरिरहेकी छिन्। किनभने त्यस पापी बुढीलाई कुनै एउटा व्यक्ति आएर लोग्ने गुमाएका अनि दुःख पाएका व्यक्तिहरूलाई गाउँमा राहत दिने अनि सहयोग दिने केही व्यक्ति आएको कुरा सुन्ने बित्तिकै त्यस पापिनी बुढीले बुहारीलाई त्यही राहत अनि सहयोगको लागि भए पनि यहाँ ल्याउँछु भन्ने अठोट गरिरहेकी छिन्। साँच्चै आज ती पापिनी बुढी त्यस्तो अवस्थाबाट गुज्रेर पनि आज बुहारीको महत्त्वलाई उसले बुझ्न सकेकी छैनन्। हो दर्शकवृन्द, जब कान्छीले आत्महत्या गर्दै गर्दाखेरि पनि आफ्नै सोचको कारणले गर्दा आत्महत्या गर्नबाट बचेर घरमा जान्छन्। जाँदै गर्दाखेरि कान्छीले एकटक्क केही देखेर केही हेरे जस्तो गर्छिन्। हो दर्शकवृन्द, वास्तवमा कान्छीले के देखिन् त? यो सबै जान्नका लागि तपाईँ हामीले अर्को भागको प्रतीक्षा जरुर गर्नुपर्ने हुन्छ। हो दर्शकवृन्द, अब भने कान्छीले आउँदो भागमा धेरै दुःखहरू भोग्ने देखिन्छ। दर्शकवृन्द, तपाईँ हामी पनि कान्छी सिरियलको अर्को भागको प्रतीक्षामा जरुर छौँ। तबसम्म प्रतीक्षामा रहनुहोला। हस्त, धन्यवाद।